Welcome back. So हामीले चिकन कार्डन ब्लूको लागि चाहिँ हाम्रो चट्टसँगले हामीले रेफ्रिजरेटरमा चाहिँ राखेर चाहिँ गरेका छौँ र त्यस पछाडि चाहिँ अब हामीले नेक्स्ट लटमा चाहिँ के गर्छौँ भन्दाखेरि है, यो हाम्रो के छ त है, हामी पहिले के गर्छौँ त फ्लोरमा होइन, फ्लोरमा चाहिँ हामी डस्ट गरिदिन्छौँ है, मजाले फ्लोर लगाइदिने यसरी।
Sir. Yes, sir.
ओके है, मेरो हात चाहिँ सफा छ, त्यही भएर मैले ग्लोभ्सहरू युज गरेको छुइनँ।
Yes, sir.
ओके, सो मजाले यसलाई चाहिँ डस्ट गरिदिने फ्लोरमा है, सबैतिर मजाले। एन्ड आफ्टर that त्यस पछाडि चाहिँ एकदम मजाले आनन्दले बिस्तारो गर्ने। अनि त्यस पछाडि एगमा है, एगमा यसलाई चाहिँ हामीले के गर्ने, यसरी फेरि ऱ्याप गरिदिने है, बुझ्दै हुनुहुन्छ नि?
Yes, sir. Yes, sir.
ल, अनि फाइनली अब हामी एगमा गइसकेपछि अब हाम्रो ब्रेड क्रममा गयो है। सो म अलिकति हात धुन्छु। हामीले ब्रेड क्रम युज गरिसकेपछि ब्रेड क्रमलाई चाहिँ मजाले चाहिँ यसरी सबैतिर मजाले लगाइदिने र हामीले चाहिँ के गर्ने त, टक्कसँगले प्यान सेभिङ माथिबाट यसरी के गर्न सकिन्छ त, यसरी प्यान सेभिङ गरिदिन सकिन्छ। ओभनलाई चाहिँ हामीले हिट गरेर राखिसकेका छौँ। सो यसलाई चाहिँ हामीले कति मिनटसम्म, 15देखि 20 मिनटसम्म यसलाई ओभनमा राखेर बेक गर्छौँ है।
राख्छौँ।
स्पागेटी बोलोनेज है, like this. Okay, these are the same equal portions, equal size. And then we are going to do like this. Okay, a small amount of this is for garnishing. यसलाई चाहिँ हामीले चाहिँ यसरी स्लाइस कटिङ गर्छौँ। Looks, this is the veg kofta, right?
Yummy. Sir.
Okay, so यो चिजलाई चाहिँ सर्लक्क यसरी होइन हामीले यसरी पुस्नुपर्छ है। Guys,
Namse.
त्यो
नजान्दैन त्यो चाहिँ अहिले।
this is the chicken cordon है। फाइनली हाम्रो के भइसकेको छ त, चिकन कार्डन ब्लू रेडी भइसकेको छ है। Thank you so much.
So.